दाइ यस्तो यस्तो यति मुड स्विङ गराउनु।
142 जना सदस्यहरू उपचारको लागि यस केन्द्रमा
त्यहाँ ट्रिटमेन्टको हकमा चाहिँ नि त्यस्तो हामीले चाहिँ चित्तबुद्ध चाहिँ रिह्याब सेन्टर कुनै पनि थिएन।
केन्द्रबिन्दु प्रमुख अतिथि यस केन्द्रका प्रमुख संरक्षक श्रीमती नवीना खत्री कार्कीज्यूलाई अगाडि रहेको कलात्मक पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमको समुद्घाटन गरिदिन हुन म विनम्र अनुरोध गर्दछु।
म प्रहरी निरीक्षक रोशन थापा यस केन्द्रको सातौँ वार्षिकोत्सव तथा साधारण सभाको अवसरमा यहाँहरूमा सम्पूर्णमा शुभकामना व्यक्त गर्दै यस आसरा सुधार केन्द्र पानबारी धरानको वार्षिक तथा आर्थिक प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। आसरा सुधार केन्द्र रानीबारी काठमाडौँले लागु औषध तथा मद्यपान प्रयोग गरी त्यसैको निर्भरता बढ्दै गएर मानसिक तथा अन्य जोखिममा पर्न सक्ने युवा पिँढीलाई उपचार, परामर्श तथा पुनर्स्थापन मार्फत पुनर्जीवन प्रदान गरी एक प्रतिष्ठित नागरिकको रूपमा पुनर्स्थापना गर्ने मूलभूत उद्देश्य राखी नेपाल प्रहरीको पहल कदमीमा विक्रम सम्वत 2054 सालदेखि एक मुनाफारहित स्वतन्त्र एवं गैर नाफामूलक संस्थाको रूपमा आसरा सुधार केन्द्रको स्थापना गरिएको हो। लागु औषध तथा मद्यपानको कुलतमा फँसेका व्यक्तिहरूलाई विभिन्न क्रियाकलापको माध्यमबाट परिवर्तन गराउने उद्देश्य राखी सहयोगी हातहरूको साथ पाउने पहल गर्दै कोशी प्रदेश अन्तर्गत तथा र आसपासका जिल्लाहरू समेतमा लागु औषध दुर्व्यसनी र कुलतमा फँसेका व्यक्तिहरूको सङ्ख्या दिनादिन वृद्धि हुँदै गएको महसुस गरी उपचार, परामर्श र पुनर्स्थापन कार्यको लागि यस स्थानमा समुदायसँगको सहकार्यमा यस केन्द्रको स्थापना गरिएको हो। धरान नगरका पूर्व नगर प्रमुख श्रीमान मनोज कुमार मिनाङ्गज्यूको अध्यक्षतामा भवन निर्माण समिति गठन भई विभिन्न राजनैतिक, गैर राजनैतिक सङ्घ संस्था र धरान नगद तथा स्वदेश तथा विदेशबाट प्राप्त नगद र तथा जिन्सी सहयोगले यस केन्द्रको भवनको निर्माण कार्य सम्पन्न भई मिति 2075 साल चैत्र 1 गते तत्कालीन सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक श्रीमान सर्वेन्द्र खनालज्यूबाट नवनिर्मित भवनको समुद्घाटन सुसम्पन्न भई आसरा सुधार केन्द्र रानीबारी काठमाडौँको तत्कालीन अध्यक्ष श्रीमती प्रमिला खनालज्यूलाई भवन हस्तान्तरणको कार्य सम्पन्न भई नेपाल प्रहरी श्रीमती सङ्घको सुपरिवेक्षणमा आसरा सुधार केन्द्र रानीबारीको विधान बमोजिम आसरा सुधार केन्द्र रानीबारी काठमाडौँको पहिलो शाखाको रूपमा यस आसरा सुधार केन्द्र पानबारी धरान स्थापना भई सञ्चालनमा रहेकोमा मिति 2078 साल फागुन 15 गतेको केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट निर्णय भए बमोजिम यस केन्द्रको दोस्रो वार्षिक साधारण सभा तथा चौथो वार्षिकोत्सव कार्यक्रमको अवसरमा मिति 2078 साल चैत्र 1 गते तत्कालीन 1 नम्बर प्रदेश कार्यालय विराटनगरलाई विविध विधानसम्मत स्वतन्त्र रूपमा सञ्चालन गर्ने गरी अधिकार प्रत्यायोजन गरिएको हुँदा यस केन्द्रबाट संस्थाको विधान निर्माणको लागि तदर्थ समिति गठन गरी विधान मस्यौदा तयार गरी उक्त विधानलाई सर्वसम्मतले पारित गरी मिति 2080 साल पौष 3 गते जिल्ला प्रशासन कार्यालय सुनसरीमा विविध रूपमा दर्ता गरी हाल यस आसरा सुधार केन्द्र पानबारी धरान नामाकरण भई स्वतन्त्र रूपमा सञ्चालन भइरहेको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हालसम्म यस केन्द्रमा 1807 जना उपचार तथा पुनर्स्थापनाको लागि भर्ना भएका सदस्यहरूमध्ये केन्द्रको नियमानुसार उपचार अवधि पुरा गर्नेको सङ्ख्या 1172 जना र अन्य विविध कारणले यस केन्द्रमा पुनर्कालीन उपचार नगरी केन्द्रबाट जाने सदस्यहरूको सङ्ख्या 540 जना रहेको छ। चालु आर्थिक वर्ष 2082 साल साउन 1 गतेदेखि हालसम्म 142 जना सदस्यहरू उपचारको लागि यस केन्द्रमा भर्ना भएको र हाल यस केन्द्रमा 95 सदस्यहरू उपचारमा रहेको बेहोरा यहाँ समक्ष जानकारी गराउँछु। यस केन्द्रमा उपचार भर्ना हुने सदस्यहरूको वर्गीकरण यस प्रकार गरिएको छ। उमेरको आधारमा 16देखि 20 वर्ष 384 जना, 21देखि 30 वर्षसम्म 807 जना, 31देखि 40 वर्षसम्म 335 जना र सोभन्दा माथि 41भन्दा माथिको जम्मासम्म सङ्ख्या 280 जना रहेको जानकारी गराउन चाहन्छु। त्यस्तै लागु औषध प्रयोगकर्ताहरूको आधारमा टिटिजेसिक ट्याब्लेट, अल्कोहल, हेरोइन, आइस, फेन्सिडल, गाँजा, चरेस मध्ये एकभन्दा बढी प्रकारका लागु औषध प्रयोग गर्ने पुरुषहरूको सङ्ख्या 925 जना रहेको छ र एकै प्रकारका लागु औषध प्रयोग गर्ने पुरुषहरूको सङ्ख्या 466 जना रहेको छ। हालसम्म उपचार क्षेत्रगत आधारमा हालसम्म उपचार गर्ने सेवा प्रदान गरिएका 1807 जना मध्ये कोशी प्रदेशबाट सबैभन्दा बढी 1655 जना, मधेस प्रदेशबाट 135 जना, बागमती प्रदेशबाट 14 जना, सुदूरपश्चिम क्षेत्रबाट 2 जना र भारतबाट 1 जना रहेका छन्। पेसागत आधारमा सबभन्दा बढी बेरोजगार समूहमा 726 जना, विद्यार्थी समूहमा 442 जना र कृषि सबभन्दा कम कृषि पेसामा आबद्ध 75 जना रहेको जानकारी गराउन चाहन्छु। शैक्षिक योग्यताको आधारमा एससी र एसएलसी समूहबाट सबभन्दा बढी 641 जना र ब्याचलर मास्टर डिग्री गर्नेहरू जम्मा 7 जना रहेको जानकारी गराउन चाहन्छु। वार्षिक भर्ना विवरण। केन्द्रमा उपचाररत भर्ना भएका सदस्यहरूको हालसम्मको भर्ना विवरण आर्थिक वर्ष 2075-76 जम्मा 59 जना, 76-77मा 194 जना, 77-78मा 218 जना, 78-79मा 264 जना, 79-80मा 261 जना, 80-81मा 286 जना, 81-82मा 383 जना र चालु आर्थिक वर्ष 2082 साल श्रावण 1 गतेदेखि हालसम्म 142 जना सदस्यहरू उपचाररत भर्ना भएका छन्। अनुगमन गतिविधि मिति 2075 साल चैत्र 1 गतेदेखि 2082 साल मङ्सिर मसान्तसम्म उपचाररत भर्ना भई डिस्चार्ज भई गएका 1712 जना सदस्यहरूमा उपचार अवधि पुरा गरी घर फर्केका 1712 जना सदस्यहरूलाई यस केन्द्रबाट फोन सम्पर्क, जनसम्पर्क, निजहरूको अभिभावकहरूसँगको समन्वय तथा विभिन्न माध्यमहरूबाट सम्पर्क गरी प्राप्त भएको विवरणअनुसार 1028 जना चाहिँ सफल रहेको र 684 जना चाहिँ असफल रहेको पाइन्छ। जुन हाम्रो यो तथ्याङ्कले चाहिँ हामी चाहिँ 60% सफल भएको पाइएको छ। आश्रय सुधार केन्द्र धरान पानबारी धरानले नियमित रूपमा केन्द्रको उद्देश्य अनुरूप हाल सम्पादन गरी आइरहेको विविध गतिविधिहरू लागु औषध प्रयोगकर्तामा मनोबल आत्मबल अभिवृद्धि गरी लागु औषधप्रति वितृष्णा उत्पन्न गराउँदै आइरहेको, लागु औषध प्रयोगकर्ताहरूको कारणबाट हुने आपराधिक क्रियाकलापमा कमी ल्याई लागु औषधको सेवन र नियन्त्रण कार्यमा सहयोग गरेको, लागु औषध प्रयोगकर्तालाई उपचार गरी परिवार र समाजमा पुनर्स्थापन गर्ने कार्यमा महत्त्वपूर्ण सहयोगीको भूमिका निर्वाह गरेको, समाज तथा राष्ट्रमा लागु औषध प्रयोगबाट सिर्जना हुने रोगहरूबारे सजग गराउने र अकाल मृत्यु हुनबाट बचाउनको लागि कोशी प्रदेश अन्तर्गत विभिन्न जिल्लाहरूमा लागु औषध विरुद्ध विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिँदै आइरहेको छ। सञ्चालन रहेका विभिन्न ब्याङ्कहरूको खाताहरूमा निम्नअनुसार रकमहरू मौजात रहेको बेहोरा जानकारी गराउनुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क धरान अक्षय कोष, सानिमा ब्याङ्क धरान मुद्दती, मितेरी विकास ब्याङ्क पानबारी धरान मुद्दती गरेर कुल जम्मा मौजात रकम 1,19,90,350 रहेको जानकारी गराउनुहुन्छ। अन्तमा हाम्रो यस आसरा सुधार केन्द्र धरानको लक्षित कार्य उद्देश्य प्राप्तिको लागि हामी सबैजना मन वचन र कर्मले दत्तचित्त भई लाग्न यस सभामा उपस्थित सम्पूर्णमा विनम्रतापूर्वक आग्रह गर्दछु। साथै आगामी दिनहरूमा यहाँ पनि यहाँहरूको अमूल्य सल्लाह सुझाव र सहयोगको अपेक्षा राख्दै यस सभालाई सफल बनाउन आफ्नो अमूल्य समय प्रदान गरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपले सहयोग पुर्याउनु हुने यहाँहरू सम्पूर्णमा पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो वार्षिक तथा आर्थिक प्रतिवेदन विवरण यही टुङ्ग्याउँदै बिदा चाहन्छु। धन्यवाद। धन्यवाद। जय हिन्द।
वडा नम्बर 6 का वडा अध्यक्ष एवं यस केन्द्र सञ्चालक समितिका पदेन सदस्य श्री भूपेन्द्र भट्टराईज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु।
यसै आश्रय सुधार केन्द्रका आजीवन सदस्य विष्णु बरालज्यू, सातौँ साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र उपाचार्थ आदरणीय दाजु तथा भाइ बहिनीहरूमा भाइहरूमा वडा नम्बर 6 को तर्फबाट मेरो व्यक्तितर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यो आसरा सुधार केन्द्र जसले परिकल्पना गर्नुभयो, मेरो व्यक्तिगत हिसाबले मेरो आफ्नो वडाको उसले मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि यो 753 पालिकामा यस्तै वडा हुन्छन् होला, यस्तै गाउँ हुन्छन् जस्तो मलाई लाग्छ। तर कुनै पनि मेयरलाई, कुनै पनि उपमेयरलाई अथवा सभासदलाई, मन्त्रीलाई मेरा छोराछोरी दुर्व्यसनीमा फसे, मेरा छोराछोरीलाई सुधार्नुपर्छ भन्ने हिसाबले कोही पनि जोडिन्छ जस्तो लाग्दैन। वडा कार्यालय चाहिँ यस्तो प्रतिनिधित्व गर्ने ठाउँ हुँदो रहेछ। मेरा छोराछोरी दुर्व्यसनी फसेका छन्, वडाध्यक्ष अथवा वडा सदस्यज्यू मेरा छोराछोरीलाई के गरौँ, कसरी ट्र्याकमा लाउँ भन्ने खाले तरिकाले बुवा आमा अथवा जो तपाईँको गार्जेनहरू हुनुहुन्छ प्रत्यक्ष वडा कार्यालयमा आएर गुनासो गरेको मैले आफैले यहाँ उपचार गर्न ल्याएको छु। सबैको घरमा समस्या पर्छ, शत्रु मित्र सुख दुःख सबैमा हुन्छ, तर शत्रुका छोराछोरी पनि यो तपाईँको दुर्व्यसनी नफसुन् भन्ने मेरो एउटा भित्री मनसाय। किनकि मलाई आफै बोलाउनु भयो घरमा, म गएँ। यो आसरा सुधार केन्द्र परिकल्पना गर्नेलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको जसको घरमा खम्बा काटिएको थियो, छोराले खम्बा काटेको अवस्था थियो, त्यो भन्छ ओभरडोज, ओभरै तपाईँको त्यो ड्रग्स लिएर तपाईँको उसले तपाईँको न बुवालाई चिन्दो रहेछ, न आमालाई चिन्दो रहेछ, न बहिनीलाई चिन्दो रहेछ। त्यो अवस्थाका बालबालिकालाई हामीले उपचार गर्न पाएका छौँ, जो बालकलाई उपचार गर्न पाएका छौँ, दाजुभाइलाई उपचार गर्न पाएका छौँ। अब हामीले यसलाई सुधार गरेर, अझै सुधार गरेर यसलाई हामीले दिदीबहिनीको लागि पनि हामीले यहाँ एउटा बनाउन अति आवश्यक देखेका छौँ। हामीले यो ठाउँमा जसरी काठमाडौँ पछि हामी धरान उपनगरपालिकाको वार्ड नम्बर 6 मा यहाँका अग्रज व्यक्तित्वहरू मनोज कुमार म्याङ्गो, हाम्रो शिला दिदीहरू, यसमा अहोरात्र खट्नेहरू हाम्रो सुरज दाईहरू, जसले सपना हाम्रो भीम पौडेल दाई जसले सपना देख्नुभयो, यो सपना आफ्ना छोराछोरीलाई कहाँ पुर्याउने सपना हुन्छ, आफ्ना छोराछोरी कस्ता हुन् भन्ने चाहना राखेको हुन्छ। तर दुर्व्यसनीको दलदलमा फसेर आफ्नो परिवार, आफ्नो समाज, आज तपाईँहरू जो जो दाजुभाइ हुनुहुन्छ भोलि समाजमा निक्लिँदाखेरि तपाईँले गण्य तरिकाले म यो समाजको स्थापित मान्छे हुँ, म पनि समाजको हिरो हुँ भन्ने तरिकाले निक्लिने प्रयत्न गर्नुहोला। यस आसरा सुधार केन्द्रको वार्षिक साधारण सभामा म धेरै बोल्न चाहन्न, मलाई लामो समय पनि लिनु छैन। तपाईँहरू जो जो उपचार हुनुहुन्छ यहाँ, तपाईँहरूले यहाँबाट निक्लेर जाँदाखेरि म समाजको एउटा अग्रपङ्क्तिको नागरिक हुँ, म त्यो समाजमा पनि केही गर्न सक्छु भन्ने उद्देश्यका साथ तपाईँहरू यहाँ निक्लेर जानुहोला। तपाईँहरूको बाँकी रहेको जीवन समाजले खोजोस् तपाईँहरूलाई। हिजो आसरा सुधार केन्द्रमा उपचार थिएँ भन्ने तरिकाले नभइकन समाजले एउटा मूल्याङ्कन गर्ने हिसाबले तपाईँहरूको मूल्याङ्कन होस्। किनकि समयमा बरालिँदा कोही कोही काहीँ काहीँ पुगेको हुन्छ, तर त्यसलाई पनि सदुपयोग गरेर तपाईँहरूको बाँकी रहेको जीवन अझ राम्रो होस् भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज आसरा सुधार केन्द्रको 7औं वार्षिक उत्सव को हाम्रो कार्यक्रमको चाहिँ सभापतिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा म सेवक खत्री, सुन्दर हरेसा 8 सलकपुर, सम्पूर्णमा चाहिँ नमन गर्न चाहन्छु। आज यो 7औं वार्षिक उत्सवमा आइरहँदाखेरि एकदमै आश्राप्रति म यति कृतज्ञ छु कि जिउँदो लास 5 वर्ष अगाडि एउटा जिउँदो लास भौतिक रूपमा मेरो शरीर रहे पनि म जिउँदो लास भएर बाँचिरहेको अवस्थाहरू थिए। आज मलाई त्यो दिनहरू एकदमै याद आउँछ, जति बेला म त्यो क्राइसिसमा, त्यो एउटा चाहिँ त्यो एउटा पीडामा उपचार परिधिभित्र मलाई यहाँ ल्याइएको थियो, त्यो टाइमहरू एकदमै झलझल्ती याद आयो। अहिले म यहाँ पछाडि बसेर यहाँ प्रोग्राममा एटेन्ड गर्दै गर्दाखेरि हरेक कुराहरू सम्झिएँ मैले। आश्राले मलाई आज यो स्थितिमा अथवा यो अवस्थामा पुर्याएको छ। आज म तपाईँहरूको समक्ष आएर म आफ्नो कुराहरू सेयर गर्दैछु। यो नै सबैभन्दा मेरो जीवनको ठुलो उपलब्धि जस्तो लाग्छ मलाई। म यही स्टेजबाट, यही मञ्चबाट विशेष गरी मेरो जन्म दिने, मलाई जन्म दिने बुवा आमाप्रति एकदमै चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण आसरा परिवार जसले चाहिँ मेरो उपचारमा मलाई हरेक डिफिकल्टिजहरूमा चाहिँ एउटा वे देखाएर यो राइट ट्र्याक हो, यो रङ ट्र्याक हो भन्दै हरेक टाइम चाहिँ मलाई एउटा गाइडलाइन दिनुभयो। पूर्वकै सम्भवतः एकदमै एकदमै काउन्सिलिङको क्षेत्रमा हामीसँग आसरा सुधार केन्द्रमा चाहिँ वरिष्ठ साइकोलोजिस्टहरू हुनुहुन्छ, उहाँहरूको मार्गनिर्देशन, यहाँको एउटा इन्भाइरोमेन्टले आजको दिन मलाई यो अवस्थामा ल्याएको कुरा पनि यहाँ जानकारी गराउँछु। विशेष गरी अहिले हालसालै म आश्रय सुधार केन्द्र भन्ने संस्था यहीँबाट चाहिँ उपचार पश्चात आफू एउटा यहाँको उपचार अनि यहाँको इन्भाइरोमेन्ट देखेर चाहिँ मोटिभेट भएर म आफैले पनि अहिले गछियामा सुन्दर हरैचा 3मा 102 जना बिरामीहरू राखेर उपचार गरिरहेको छु। I think यो स्थितिसम्म आइपुग्दाखेरि आश्राले मलाई यति यति कुराहरूमा म्याच्योर्ड बन्न, एउटा चाहिँ समाजप्रति जिम्मेवार बन्न, एउटा घर परिवारप्रति चाहिँ उत्तरदायित्व चाहिँ वहन गर्न सिकाएको छ। यो शब्दमा बयान गर्न म सक्दिनँ। विशेष गरेर आश्राका सम्पूर्ण टिम मेम्बरहरूलाई म त्यो धन्यवाद शब्द नै काफी छैन, स्ट्रेट भन्दाखेरि धन्यवाद शब्द नै काफी छैन। मैले गर्दै गरेको कुराहरू, आज मैले हिँड्दै गरेको बाटोहरू आश्राले देखाएको बाटोहरू हो। मलाई नयाँ जीवन दिनुभएको छ। हिजो मैले अघि भन्दै थिएँ, म एउटा चाहिँ जिउँदो लास भएर बाँचिरहेको मान्छे आज म यस्तो त्यो ड्रामेटिक चेन्ज भनौँ अथवा त्यो एउटा चाहिँ मिराकल भनौँ, एउटा जादु भनौँ, मेरो लाइफमा यस्तो टर्निङ पोइन्टहरू आइदियो। आज म सुन्दर हरैचामा लगभग सम्भवतः सामाजिक क्षेत्रमा काम गर्ने, गरिब दुखीको क्षेत्रमा काम गर्ने, लागु औषधको क्षेत्रमा काम गर्ने, समग्र समाजको निम्ति काम गर्ने एउटा उदाहरण बनेर हिँडिरहेको छु। यो सम्पूर्ण श्रेय आश्रा सुधार केन्द्रलाई दिन चाहन्छु। आगामी दिनहरू पनि यसरी नै चाहिँ मलाई प्रत्येक कार्यक्रममा बोलाउनुहुन्छ। योभन्दा अगाडि एन्टी ड्रग डेको दिन चाहिँ उहाँहरूले निमन्त्रणा पठाउनु भएको थियो, म आएको थिएँ, आफ्नो भनाइहरू त्यहाँ पनि राखेको थिएँ। म उपचाररत सदस्यहरूलाई चाहिँ के भन्न चाहन्छु भने विशेष गरेर क्राइसिस अथवा पेन भन्ने कुराहरू उपचारमा बस्दै गर्दा हुन्छ। मलाई आज त्यो एउटा इन्सिडेन्ट याद आयो, थाहा छैन मैले यहाँ सेयर गर्न मिल्छ कि मिल्दैन, तर मैले आफूलाई रोक्न सकिनँ। 32 दिन, सम्भवतः 32 दिन भएको थियो होला मलाई आश्रा, म यहाँ आश्रा एडमिट भएर चाहिँ उपचार बस्दै गरेको। मेरो सँगैको भाइहरूले, साथीहरूले यसलाई नेगेटिभ वेमा चाहिँ नलिदिनु होला। सुरुमै मैले तपाईँहरूलाई भने कस्तो त्यो उपचारमा बस्दै गर्दा म बारम्बार हिजो पनि चाहिँ उपचारमा बस्दै गर्दा कहिले पोजिटिभिटी भन्ने कुराहरू गेन भएन क्या मलाई। सायद त्यो उपचारको एउटा चाहिँ भनौँ न त्यहाँको इन्भाइरोमेन्टले पनि हुनसक्छ होइन, अब धेरै पाटाहरू छन् सायद त्यसको पछाडि, तर विशेष गरी आश्रा आइसके पछाडिको कुरामा चाहिँ एकदमै त्यो टाइम सम्झिन्छु क्या। ऊ त्यो कर्नरबाट साथीहरू घर जानुभयो होइन, कति फोर्स गर्नुभयो क्या मलाई, कति फोर्स गर्नुभयो, दाइ यस्तो यस्तो यति मुड स्विङ गराउनु भयो। तर म उपचारमा बस्दै गर्दा मलाई काउन्सिलिङ गर्ने काउन्सिलरहरूले यस्तो पोजिटिभ त्यो भाइब क्रिएट गरिदिनु भएको थियो कि होइन, त मान्छे बन्नै पर्छ, त यो समाजको लागि एउटा उदाहरण भएर देखाउनै पर्छ, त ती बाबुआमाको लागि चाहिँ एउटा जिम्मेवार सदस्य, परिवारको सदस्य बन्नै पर्छ, तैँले त्यो आमाको बगेको आँसु पुछ्नै पर्छ भनेर त्यो किसिमको एउटा चाहिँ म्यासेज दिमागमा सेट गरिदिइराख्नु भएको थियो क्या। मैले यस्तो तरिकाले इग्नोर गरेँ, भाइहरू जानुभयो, हुन त फेरि पुनः आउनुभयो उपचारमा, तर त्यो दिन सम्झिन्छु म। सायद म त्यो दिन मैले यदि कुनै पनि गलत क्रियाकलापहरू अप्नाएको भए अथवा नेगेटिभ भाइब्सहरू क्रिएट गरेको भए चाहिँ आज सम्भवतः म स्टिल सफरिङ, स्टिल त्यो नालीमा अथवा स्टिल त्यो ड्रगको एउटा चाहिँ एउटा त्यो दलदलमा परिरहेको हुन्थ्यो होला क्या। मेरो घर पछाडिको दोस्रो घर हो। अस्तिको चोटि पनि मैले भनेको थिएँ, मेरो लागि त विशेष मन्दिर हो आश्रा, मेरो लागि मन्दिर हो, मेरो दोस्रो घर हो, जसले मलाई चाहिँ पुनर्जीवन दिनुभएको छ, जसले मलाई चाहिँ एउटा नयाँ बाँच्ने एउटा नयाँ आधार बनाइदिनु भएको छ। आज प्राउड फिल हुन्छ हरेक प्रोग्राममा, सुन्दर हरैचाभित्र हुँदै गरेका हरेक प्रोग्राममा हिजो यो मान्छे आयो भने प्रोग्राम भाँड्छ अथवा यो मान्छे आयो भने चाहिँ माहौल बिगार्छ है, यसलाई भन्नु हुँदैन, यसलाई कुराहरू सुनाउनु हुँदैन भन्दै गर्ने मान्छेहरू आज त्यही मान्छेहरू सेवक खत्री खोजिरहेको हुन्छ। मलाई एकदम प्राउड फिल हुन्छ। Thank you so much आश्रालाई यो दिनको लागि। म साँच्चै नै जीवनलाई जीवनको अर्थमा बाँच्न सिकाउने हाम्रो सम्पूर्ण गुरुहरू जति हुनुहुन्छ यहाँ, जसले चाहिँ एउटा प्रपर गाइडलाइन दिनुभयो, जीवनको भ्यालु बुझाउनु भयो, परिवारको महत्त्व बुझाउनु भयो, म उहाँहरूप्रति सधैँ नै कृतज्ञ रहनेछु। मेरो आगामी यात्राहरूमा पनि म उहाँहरूलाई जहिले पनि मनमा राखेर हिँड्नेछु। विशेष गरी आश्राका सम्पूर्ण परिवार सदस्यहरूलाई मेरो मनदेखि नै धन्यवाद छ। फेरि अर्को कार्यक्रममा आउने बाचासहित आश्राको चाहिँ सफलताको कामनासहित म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद सम्पूर्णमा।
बखत अत्यन्तै नजिक रहनुभएका, भवन निर्माण समितिका सल्लाहकार समेत रहिसक्नुभएका पूर्व प्रहरी नायब महानिरीक्षक श्री ज्ञान विक्रम शाहज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म यहाँ निम्त्याउन चाहन्छु।
यो धरान, सुनसरी, यो मोरङतिर चाहिँ नि म्याक्सिमम् यो ड्रगमा चाहिँ नि लागु औषधमा आबद्ध भएका विभिन्न विद्यार्थीहरू, विभिन्न समाजका विभिन्न व्यक्तित्वहरूलाई चाहिँ नि अब त्यति बेला अब कसरी रिह्याब उहाँहरूले चाहिँ कसरी अब छुटकारा दिलाउने भन्ने विषयमा चाहिँ नि छलफल हुँदाखेरि अब वास्तवमा मैले यहाँ एसएसबी भएर बस्दाखेरि यहाँको यो रिह्याब सेन्टरहरू यो धरानमा, सुनसरीमा, मोरङमा यो क्षेत्रमा भएको सबै यो रिह्याब सेन्टरहरू मैले चाहिँ अवलोकन गर्ने मौका पनि पाएको थिएँ। र त्यो हेर्दाखेरि एक त यतातिर अब दुर्व्यसनीहरू चाहिँ बढ्दै गएको, एक त रिह्याबको बारेमा चाहिँ हामीले बुझ्दाखेरि त्यो सेटिस्फाई भन्ने कुरो बिल्कुलै हुँदैन थियो। एक त घर सानो, विद्यार्थीहरू धेरै, अनि त्यसमा गरिने सबै अब ट्रिटमेन्टदेखिको ल्याएर सबै कुराहरू चाहिँ एकदम त्यो नाम मात्र के हुने। त्यहाँ रिह्याब सेन्टरमा बसेर उपचार गरेर यो समाजमा फर्किने भनेको त पर्सेन्टेज अब उहाँहरूले भन्नुहुन्थ्यो कसैले 35% कसैले 40% भनेर भन्नुहुन्थ्यो, तर त्यो भनाइ मात्रै हो। तर त्यहाँ ट्रिटमेन्टको हकमा चाहिँ नि त्यस्तो हामीले चाहिँ चित्तबुद्ध चाहिँ रिह्याब सेन्टर कुनै पनि थिएन। त्यो भएको हुनाले पनि हामीले एउटा चाहिँ राम्रो व्यवस्थित रूपले चाहिँ नि एउटा चाहिँ नि आश्रय सुधार केन्द्र चाहिँ नि अब बनाउनुपर्छ भन्ने कन्सेप्टले चाहिँ नि यो बनाइयो, सबैको सहयोगमा बनाइयो। र अहिले खुसी लाग्छ। अघि भर्खर अब यहाँ उपचारार्थ हुनुभएका अब अहिले समाजमा पुनर्स्थापना भएर गएर पनि यही क्षेत्रमा चाहिँ काम गरेर आएको हामी सुन्दाखेरि चाहिँ ज्यादै खुसी लाग्छ।
अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल प्रहरी श्रीमती सङ्घ अध्यक्ष नबिना खत्री कार्कीज्यू, ड्यासमा आसीन हरिनगरा गाउँपालिकाका प्रमुखज्यू, पूर्व प्रहरी साथै सातौँ वर्षसम्म यो आइपुग्दा यस सुधार केन्द्रले कोशी प्रदेशमा आफ्नो छुट्टै छाप बनाउन सफल भएकोमा हार्दिक बधाई दिँदा आउँदा वर्षहरूमा समेत यस्तै सफलता हासिल गरी दुर्व्यसन मुक्त समाज निर्माणको कार्यमा निरन्तर लागिरहन शुभकामना समेत व्यक्त गर्दछु। आश्रय सुधार केन्द्र रानीबारी काठमाडौँको पहिलो शाखाको रूपमा स्थापना भई रानीबारीबाट हस्तान्तरण भएको यो आश्रय सुधार केन्द्र पानबारी धरान हाल सुविधा सम्पन्न भौतिक पूर्वाधारसहित सञ्चालनमा रहेको र यसलाई अझ सुविधा सम्पन्न बनाउँदै देशकै उत्कृष्ट सुधार केन्द्रको रूपमा स्थापित गराउने उद्देश्य अनुरूप यस केन्द्रको सञ्चालक समिति लगायतको टिम अहोरात्र खटेर यस अवस्थामा ल्याउनु भएकोमा यस केन्द्रका सञ्चालक समितिलाई शुभकामना व्यक्त गर्न चाहन्छु। पछिल्लो समय लागु औषध दुर्व्यसनको समस्या दिनानुदिन बढ्दो अवस्थामा छ। तथ्याङ्क समेत यसलाई पुष्टि गर्दछ, जुन अत्यन्त भयावह छ। कुनै पनि एक व्यक्ति वा निकायको एक्लो प्रयासबाट मात्र यसलाई नियन्त्रण गर्न असम्भव छ। यसका लागि स्थानीय सरकार, सरकारी तथा गैर सरकारी पक्ष, नागरिक समाज, निजी क्षेत्र, विषय विज्ञ, प्रयोगकर्ता तथा तिनका परिवारका सदस्यको निरन्तर साझा प्रयासको आवश्यकता हुन्छ। लागु औषध दुर्व्यसन ओसार पसार तथा बिक्री वितरणलाई पूर्ण रूपमा नियन्त्रण गर्न कोशी प्रदेश प्रहरी कार्यालय अन्तर्गतका प्रहरी कार्यालयहरू आवश्यक निर्देशन प्रदान गर्नुका साथै जिल्ला प्रहरी कार्यालयहरूको निरीक्षण क्रममा लागु औषध मुद्दा परी हिरासतमा रहेका थुनाहरूसँगको अन्तर्क्रियामा निजहरूलाई लागु औषध दुर्व्यसन सम्बन्धमा उचित परामर्शको आवश्यकता रहेको हुँदा त्यसका निमित्त यस आश्रय सुधार केन्द्र परिवारले सम्बन्धित कार्यालयका कार्यालय प्रमुख, कार्यरत प्रहरी कर्मचारीहरू तथा थुनुवाहरूलाई प्रशिक्षण प्रदान गरी निजहरूको शारीरिक, मानसिक र आध्यात्मिक विकास तथा परिवर्तनका लागि सशक्त भूमिका निर्वाह गर्नुहुन समेत अनुरोध गर्दछु। बढ्दो दुर्व्यसनीका कारण यस केन्द्रको जिम्मेवारी र आवश्यकता भविष्यमा अझ महत्त्वपूर्ण छ।
यस कुरालाई आत्मसात गरी यस सुधार केन्द्रलाई अझ सुविधा सम्पन्न तुल्याउनु आजको आवश्यकता हो। त्यसका निमित्त सञ्चालक समितिलाई विभिन्न योजना बनाएर अगाडि बढ्न समेत आग्रह गर्दछु। दुर्व्यसन आफैमा एक रोग हो। समयमै उपचार तथा उचित हेरचाह पाएमा यो निको हुने हुँदा दुर्व्यसनीहरूलाई अपराधीको रूपमा नहेरी पीडितको रूपमा हेरी सोही अनुसार निजहरूको स्वास्थ्य खानपानमा समेत ध्यान दिई उचित उपचार तथा परामर्श प्रदान गर्नुहुन सुधार केन्द्र परिवारमा अनुरोध गर्दछु। सुधार केन्द्रले लागु औषध दुर्व्यसनमा परेका युवाहरूलाई विभिन्न उपचार पद्धतिद्वारा मनोबल र आत्मबल अभिवृद्धि गरी लागु पदार्थप्रति वितृष्णा उत्पन्न गराउने र दुर्व्यसनको खराब लत छुटाई समाजमा पुनः स्थापित गराउने महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्ने कार्यमा पूर्ण सफल प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। आसरा सुधार केन्द्र सञ्चालकलाई थप प्रभावकारी एवं व्यवस्थित बनाउनका निमित्त नेपाल प्रहरी स्मृति सङ्घ केन्द्रीय कार्यालय आसरा सुधार केन्द्र रानीबारी काठमाडौँ हालसम्म प्राप्त साथ सहयोगप्रति आभार प्रकट गर्दै आगामी दिनहरूमा समेत अमूल्य मार्गनिर्देशन तथा सहयोग प्राप्त हुने नै छ भन्ने विश्वास समेत लिएको छु। साथै दुर्व्यसन मुक्त समाज निर्माणका निमित्त आसरा सुधार केन्द्रलाई स्थानीय सरकार, जनप्रतिनिधि लगायत उपस्थित सबैको साथ सहयोग मिल्नेछ भन्ने आशा समेत राखेको छु। अत्यन्त अन्त्यमा यस आसरा सुधार केन्द्रमा उपचारार्थ आउनुभएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना साथै लागु पदार्थ दुर्व्यसनीबाट चाँडै उन्मुक्ति मिलोस् भन्ने कामनासहित आसरा सुधार केन्द्रको उत्तरोत्तर प्रगतिको कामना गर्दै आउँदा दिनहरूमा समेत कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरबाट निरन्तर साथ सहयोगहरू प्रदान भइरहनेछ भन्ने बाचासहित म मेरो छोटो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
प्रमुख संरक्षक श्रीमती नवीना खत्री कार्कीज्यूलाई आफ्नो मन्तव्यको लागि म यहाँ निम्त्याउन चाहन्छु।
प्रशासन सचिवज्यू, प्रहरी वरिष्ठ अधिकृतज्यूहरू तथा सकल दर्जाका अन्य अधिकृतज्यूहरू, यस केन्द्र सञ्चालक समितिका पदाधिकारीहरू तथा आजीवन लगायत सम्पादक सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्था, पत्रकार तथा वडाबाट पाल्नुभएका अतिथि एवं आमन्त्रित अभिभावकज्यूहरू, केन्द्रमा कार्यरत कर्मचारी, उपचारत दाजुभाइ एवं अन्य महानुभावहरू, नशामुक्त स्वास्थ्य जीवनको लागि आशा भन्ने पवित्र उद्देश्यसहित विक्रम सम्वत 2075 सालमा स्थापित भएको यस आसरा सुधार केन्द्र पानबारी धरान सुनसरीले आफ्नो 7औं वार्षिक उत्सव तथा साधारण सभा 2082 मनाउन सफल यस शुभ घडीको सुखद उपलक्ष्यमा सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा लागु पदार्थको दुर्व्यसन तथा कारोबारलाई दण्डनीय अपराधको रूपमा परिभाषित गरिएको छ। आपराधिक र सामाजिक दुवै आयामबाट हेर्दा लागु औषध दुरुपयोग र कारोबारको समस्या मूलत आर्थिक एवं सामाजिक विकासको बाधकको रूपमा देखा परिरहेको छ। यही तथ्यलाई दृष्टिगत गर्दै लागु औषध दुर्व्यसन रहित स्वस्थ र समृद्ध समाज निर्माण गर्न उद्देश्यका साथ लागु औषध रोकथाम तथा नियन्त्रण लागि विभिन्न कार्यक्रमहरू समेत सञ्चालन हुँदै आइरहेका छन्। बहुआयामिक प्रभाव क्षेत्र रहेको लागु औषध दुरुपयोग र ओसार पसारको समस्या समाधान गर्न तिनै तहका सरकारी निकायहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, निजी क्षेत्र एवं नागरिक समाज र सञ्चार जगत लगायत सबैको सार्थक साझेदारी जरुरी पर्ने हुनाले लागु औषध रोकथाम र नियन्त्रण क्रियाकलापलाई थप प्रभावकारी तुल्याउन समृद्धि सबै पक्षबाट नतिजामुखी प्रयास एवं साझेदारी र सहयोग अप्रिय छ भन्ने मलाई लाग्दछ। मद्यपान हुँदै मादक पदार्थ लगायत नशाजन्य पदार्थको दलदलमा फसेर उपचार तथा तर्फ लाग्नुभन्दा पनि यसबाट कसरी मुक्त रहनु पर्दछ भन्ने कुरा महत्त्वपूर्ण हो।
केन्द्रले लागु औषधको कुलतमा फसेको लागु औषध प्रयोगकर्ताहरूलाई व्यक्तिगत परामर्श, सामूहिक परामर्श तथा आध्यात्मिक प्रवचन, योगाभ्यास एवं अन्य उपयुक्त माध्यमहरूद्वारा उपचार गरी घर, परिवार र समाजमा पुनर्स्थापित गराई उनीहरूको सुखद भविष्य निर्माण गर्न उद्देश्यको साथ लागु औषध सेवनकर्ताहरूको उपचार, परामर्श तथा पुनर्स्थापन कार्यको लागि यस केन्द्रको भएको सुधारात्मक तथा उपचारात्मक कार्यहरूको प्रशंसा गर्न चाहन्छु। देशको कर्णधार युवा युवतीहरू मात्र नभई विभिन्न पेसामा आवृत्त हुनुभएका पेसाकर्मी कर्मचारी समेत जानी नजानी तथा साथी सङ्गतको कारण लागु औषधको कुलतमा फस्नु ज्यादै दुःखद कुरा हो। यसले घर परिवार, समाज र सिङ्गो देशलाई नै आक्रान्त बनाउने हुँदा समयमा नै लागु औषधको कुलतमा फसेका यस्ता पेसाकर्मी कर्मचारीहरू तथा युवा युवतीहरूलाई समेत दुर्व्यसनी मुक्त गराउन सबै वर्ग, समुदाय तथा सङ्घ संस्थाहरूको भूमिका अप्रिय हुन्छ भन्ने मलाई लाग्दछ। लागु औषध प्रयोगकर्ताहरूलाई लागु औषधको दुर्व्यसनबाट जोगाउनको लागि आम नागरिकको सहभागितामा लागु औषधको दुरुपयोग विरुद्ध अभिमुखीकरण कार्यक्रम, सामुदायिक सचेतनामूलक कार्यक्रम, चेतनामूलक कार्यक्रम, उपचारक तथा पुनर्स्थापन सघाउ कार्यक्रम, विद्यालय स्तरीय शिक्षक विद्यार्थी अभिभावक कार्यक्रम र सरोकारवाला समस्या अभिकरण जस्ता सचेतनामूलक कार्यक्रमहरू पनि नै प्रमुख हुने हुँदा यस्ता सचेतनामूलक कार्यक्रमहरूलाई अझ व्यापक बनाउँदै लैजानु पर्दछ भन्ने मलाई लाग्दछ। यस केन्द्रको प्रगति तथा उन्नति एवं उपचाररत सदस्यहरूको चौतर्फी विकासमा सहयोग पुर्याउनु हुने विभिन्न सङ्घ संस्थाहरू, सञ्चारकर्मीहरू, साथीहरू, निस्वार्थ रूपमा यस केन्द्रमा गाँसिनुभएका पदाधिकारीज्यूहरू, सहयोगी प्रहरी कर्मचारीहरू, केन्द्रलाई गौरवशाली बनाउन लागि पर्ने कार्यरत कर्मचारीहरू, केन्द्रद्वारा आयोजना गरिएको जनचेतनामूलक कार्यक्रमहरू सहयोगी भूमिका निर्वाह गर्न विभिन्न विद्यालय एवं सामुदायिक सेवा केन्द्रहरू तथा केन्द्रको स्तरोन्नतिका लागि सहयोग गर्ने सम्पूर्ण महानुभावहरूप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अन्त्यमा केन्द्रमा उपचाररत दाजुभाइहरूलाई थप हौसला एवं आत्मविश्वास प्रदान गरी लागु औषध मुक्त व्यक्ति र समाजको निर्माणमा केन्द्रले प्रभावकारी भूमिका निर्वाह गर्न मद्दत पुर्याओस् भन्ने शुभेच्छा व्यक्त गर्दै आज प्रशंसित र पुरस्कृत हुने सबैमा हार्दिक बधाई दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
ज्ञापन गरिदिनु हुन एवं सभापतिज्यूको सभापतित्व मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष एवं यस सञ्चालक समितिका कार्यवाहक अध्यक्ष श्री शीला बज्राचार्यज्यूलाई सादर अनुरोध गर्दछु।
आजीवन सदस्य विष्णु बरालज्यू, आज अभिवादन टक्राउन चाहन्छु। आज हामीले हेर्दै हेर्दै 7औं वार्षिक उत्सव पनि मनाउन सफल भयौँ। हामीले सुरुमा धेरै आरोह र अवरोह पार गर्दै हामीले आज यहाँसम्म आइपुगेका छौँ। पहिला निर्माण चरणमा हामीलाई धेरै नै समस्या भएर पनि हामीले यो अवस्थामा ल्याउन हामी सबै मिलेर धरानवासी, विशेष गरेर म यहाँ हाम्रो दाताहरूलाई चाहिँ म एकदमै सम्झन चाहन्छु। उहाँहरूले एकै वचनमा यस संस्थालाई माया गरेर जुन यहाँहरूले आर्थिक लगानी गर्नुभएको छ, यो लगानीले गर्दा आज हामीले यहाँ यति राम्रो एउटा आसरा सुधार केन्द्र भन्ने एउटा धरानमा चिनाउन सफल भएका छौँ। त्यस्तै गरेर हामीले अर्को कुरा भन्नै पर्छ, आसरा सुधार केन्द्रमा धेरै कुराहरू त आइसकेको छ, म थोरै मात्रै जोड्न चाहन्छु। आज हामीले सम्मान कार्यक्रम गरेका छौँ। हामीले वर्षैपछि कर्मचारी, प्रहरी कर्मचारीबाट पनि गरेका छौँ र यसपालि हामी काउन्सिलरबाट एउटा महिला पनि एउटा दिदीभाइ हाम्रो दाजुभाइहरूसँग बसेर जुन उहाँहरूले राम्रोसँग एउटा परामर्श गर्नुभएको छ, उहाँलाई पनि हामीले एउटा सम्मान स्वरूप सम्मान गरेका छौँ। र एउटा हाम्रो दीपक गुप्ता हुनुहुन्छ, स्थापना कालदेखि उहाँ बस्नु भएको छ, उहाँलाई र एउटा प्रहरी कर्मचारी जो अहिले सङ्गीतमा टिचर हुनुहुन्छ उहाँलाई पनि हामीले आज सम्मान गर्न सफल भएका छौँ। र विशेष अलिकति जग्गाको कमी छ, जग्गा हाम्रो पछाडिपट्टि जोडिएको जग्गामा चाहिँ हामीले कम्तीमा पनि 1-1.5 कट्ठा जमिन किनेर यही अफिस सञ्चालन गरेर चाहिँ हामीले गऱ्यौँ भने हामीले त्यो पनि सोच बनाइरहेका छौँ। र सम्पूर्ण हाम्रो धरानवासी दाजुभाइ दिदीबहिनीहरूले भन्दै हुनुहुन्छ हामी पनि आजीवन सदस्य बन्छौँ, हामी पनि यहाँ संस्थालाई सहयोग गर्छौँ भन्ने मान्छेहरू यत्तिकै आइराख्नु भएको छ। हामी त्यो भवन बनायौँ भने यहाँहरू सम्पूर्ण हाम्रो धरानको महिला दिदीबहिनीहरूले नै एक्टिभ भएर यसलाई चाहिँ सहयोग गरेर चाहिँ यो भवन हामी बनाउने छौँ भन्ने पनि म यहाँ भन्न चाहन्छु। यहाँ सबै सङ्घ संस्थाको दिदीबहिनीहरू प्रतिनिधित्व गरिराख्नु भएको छ, उहाँहरू पनि सदस्य बन्न पाए भनेर उहाँहरू एकदम खुसी हुनुभएको छ। किनभने यो एउटा संस्था भनेको एउटा सामाजिक संस्था हो, एउटा सेवा गर्ने ठाउँ हो। यो हामीले चाहिँ प्रत्येक आमाको एउटा आँसु पुस्ने ठाउँ बनाएका छौँ। हामी यहाँ चाहिँ आमाहरूलाई खुसी बनाएर पठाउने हामीले सोच बनाएर धरानमा यो बनाएको हो। पहिला त धेरै गाह्रो भयो र पनि जब सञ्चालन भयो, सञ्चालन भएपछि चाहिँ हामी यति खुसी छौँ कि एकदम हामीले राम्रो काम गरेछौँ भन्ने हामीलाई लागेको छ। तपाईँहरू सबैजनालाई यहाँ हाम्रो कार्यक्रममा एकदमै आइदिनु भयो। विशेष गरेर केन्द्रबाट हामी संस्थालाई माया गरेर, हामी धरानलाई माया गरेर एकै वचनमा म हुन्छ आउँछु भनेर जुन प्रमुख अतिथि आइदिनु भयो त्यसको लागि म एकदमै आभार प्रकट गर्न चाहन्छु।